नमस्कार, कार्यक्रम टुडे विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे विशेषमा हामी विशेष गरी समसामयिक विषयमा रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल पशु चिकित्सा परिषदका रजिस्ट्रार डाक्टर रामकुमार मण्डलज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत सर।
नमस्ते, स्वागत छ।
यो नेपाल पशु चिकित्सा परिषदको स्थापनाको कुरा गर्दाखेरि यसको स्थापना किन आवश्यक भयो नेपालमा चाहिँ?
यो खास गरी यो स्थापना हुनको मुख्य उद्देश्य नेपालमा पशु चिकित्सा परिषद जुन पशु चिकित्सा व्यवसायलाई अगाडि बढाउने काम गर्दछ र यो पशु चिकित्सा व्यवसायको भन्नाले हामीले जति पनि निरन्तर रूपमा पशु चिकित्सासित सम्बन्धित जति पनि उपचार कुरा हुन्छन्, त्यसपछि आधुनिक शल्यक्रियाहरू हुन सक्छ, त्यसपछि हामीले विभिन्न किसिमको पदार्थहरूलाई मोडिफिकेसन गर्छौँ। त्यसकारण मुख्यतः हामीले पशु चिकित्सा प्रभावकारी कसरी बनाउने, वैज्ञानिक रूपले कसरी सञ्चालन गर्ने उद्देश्यले मुख्य सञ्चालन भएको।
जस्तो परिषदको काम कर्तव्य र अधिकार चाहिँ के के पर्छ त?
राम्रो सान्दर्भिक प्रश्न गर्नुभयो यहाँले। खास गरी यसको परिषदको धेरै अलि स्टेक होल्डरसित यो सरोकार राख्दछ। खास गरी केन्द्रबिन्दुमा पशु चिकित्सा व्यवसायलाई हामीले कसरी गुणस्तरीय रूपमा अगाडि बनाउने, जुन कि यो स्वास्थ्य मानवको स्वास्थ्य पनि प्रभाव डाइरेक्ट रिलेसन छ। त्यसकारण कसरी हामीले त्यहाँका प्रोडक्टहरूलाई कसरी गुणस्तर बनाउने र दर्तावाल पशु चिकित्सकहरूलाई उहाँले निरन्तर शिक्षाको माध्यमबाट डे वान कम्पिटेन्सको माध्यमबाट उहाँले गुणस्तरीय शिक्षा प्रदान गर्न हामीले विभिन्न हामीसित आबद्ध भएका शिक्षण संस्थाहरूलाई नियमन गर्छौँ, दर्ता गर्छौँ, उपाधि प्रदान गर्छौँ। यति मात्रै होइन, त्यो बाहेक पनि हामीले नेपाल सरकारले आवश्यक परेको बेला हामीले परामर्श दिन्छौँ। जस्तै नेपालमा यहाँले सुन्नुभयो होला, विगतमा जापानिज इन्सेफलाइटिसका कुरा आयो, विभिन्न रोगहरू, जबकि 40% एबाउट मानवमा रोग लाग्ने कहाँबाट हो त? पशुबाट हो। त्यसकारण हामीले त्यो सङ्क्रामक रोगहरू पनि रोक्न सक्ने यो कुराहरू हामीले विभिन्न जस्तै ओन हेल्थका कुरा आउँछन्, जुन कि डाइरेक्ट हामी यसमा अगाडि बढ्छौँ। यति मात्रै होइन, यो बाहेक पनि हामीले जस्तै अब विभिन्न प्रोग्रामहरू सञ्चालन गरेर, मोनिटरिङ गरेर, त्यसपछि इम्प्लिमेन्ट गरेर यसलाई प्रभावकारी बनाउँछौँ।
जस्तो परिषदको अहिलेसम्मको सम्पादित कार्यहरूको कुरा गर्दाखेरि के कस्ता कार्यहरू चाहिँ यहाँले सम्पादन गरिसक्नु भएको छ?
हामीले अब यही जुन उद्देश्यको आधारमा जुन नेपालमा पशु चिकित्सा परिषदको ऐन नियमावली र विभिन्न विनियमावलीहरू, विभिन्न हाम्रो माग मापदण्डहरूलाई आधार मानेर हामीले सबभन्दा पहिले नेपाल सरकारले पनि केही बजेटको व्यवस्था गर्छन्, त्यो बाहेक पनि हाम्रो आन्तरिक स्रोतबाट पनि हुन्छन्। हामीले एउटा प्लानिङ गर्छौँ र अहिले हामीसित एउटा गुरु योजना पशु स्वास्थ्य नेपालमा पशु चिकित्सा परिषदले एउटा गुरु योजना बनाएको 2080 देखि 2095 सम्मको लागि, त्यसलाई बेसिस बनेर हामीले सबभन्दा पहिले त हाम्रो मुटु के हो भन्दाखेरि नेपालमा पशु चिकित्सा व्यवसाय कसरी प्रभावकारी बन्ने, त्यो आधारमा हामीले के लिन्छौँ भने उहाँ जस्तै हामीले सबभन्दा पहिले नाम दर्ता गर्छौँ। शिक्षण संस्था, विभिन्न शिक्षण संस्थाबाट आएका विद्यार्थीहरूलाई बिबिएसएनएच पास गरेकालाई नाम दर्ता गर्छौँ, योग्यता दिन्छौँ। त्यसपछि उहाँहरूले आफ्नो फिल्डमा गएर अब विभिन्न किसिमका उपचार गर्छन्, इन्टरनेसनल्ली रिकग्निसन हुन्छन्, त्यसपछि लोकसेवाहरूमा जान्छन्। यति मात्रै होइन, हामीले उहाँहरूलाई जब फिल्डमा गइसकेपछि हामीले आचार संहिता, कोड अफ कन्डक्ट लागू गर्छौँ। जस्तै यहाँले सुन्नुभयो होला विभिन्न समयमा कि अब भेटनरी डाक्टरहरू सर्टिफिकेसनहरू का अब जुन अनियमित गरेका छन् त्यसलाई कन्ट्रोल गरेका छौँ। अहिले हामीले धेरैलाई कारवाही पनि गरेका छौँ, त्यो पनि एकदम जिरो टोलरेन्समा कारवाही गरेर उहाँहरूलाई सचेत गराएछौँ, निलम्बन गरेका छौँ। भन्ने हिसाबमा यो धेरै अहिले न्यूनीकरण भइसकेको छ। त्यसकारण यो बाहेक पनि धेरै कार्यक्रमहरू खालि वान हेल्थसित रिलेटेड, त्यही पशु स्वास्थ्यसित औषधिका कुराहरू।
धेरै औषधिका कुराहरू हुन्छन्, त्यसलाई कसरी नियन्त्रण गर्ने, कसरी हामीले उस बेसिक रूपमा हामीले कसरी यसलाई ठाउँमा ल्याउने भन्ने हिसाबमा हामी अगाडि गर्छौँ।
जस्तो पशु स्वास्थ्य सेवामा चाहिँ निजी क्षेत्रका जुन भूमिकाहरू छ, उहाँहरूलाई चाहिँ यहाँहरूले कसरी नियमन गरिरहनु भएको छ?
हामीले सबभन्दा पहिले यहाँ सुरुमा नै भनिसकेँ, हामीले नेपाल जुन लाइसेन्सिङ एक्जाम लिन्छौँ उहाँहरू भेटनेरीहरूलाई NLEB भन्छ, उनीहरूलाई अब पास भइसकेपछि उहाँहरूको हाम्रो दर्तावाल पशु चिकित्सक भन्छौँ, जुन कि अहिले 2188वटा दर्तावाल पशु चिकित्सक हाम्रो अन्तरमा छन्। उनीहरूले यदि कोड अफ कन्डक्ट लागू भएन, हामीसित कोड अफ कन्डक्टको कार्यविधि छन्, विनयावली छन्, त्यसको लागू गरेर उहाँहरूलाई खास गरी प्राइभेटमा होस् होइन या हाम्रो सरकारी निकायमा होस् या अन्तर्राष्ट्रिय लेभलमा होस्, त्यो आधारमा हामीले उहाँहरूलाई कारवाही गर्छौँ र नियन्त्रणमा राख्छौँ।
जस्तो विदेशमा चाहिँ पढेर आउनुभएको जो पशु चिकित्सक हुनुहुन्छ, उहाँहरूको दर्ता प्रक्रिया अथवा त्यसलाई चाहिँ कतिको सहज छ कि कसरी चाहिँ यहाँहरूले लागू गरिरहनु भएको छ?
एकदमै सहज छन्। सबभन्दा पहिले त हाम्रो जति पनि युनिभर्सिटीहरू हुन्छन् त्यो युनिभर्सिटी हामी हाम्रो नेपाल पशु चिकित्सा परिषदमा हामी दर्ता गराउँछौँ र त्यसपछि उहाँहरूको त्यो आधारमा हामीले नियमनको लागि उहाँले लाइसेन्सिङ एक्जाम दिन्छन्। त्यसपछि हामी काममा सर्टिफिकेसन दिन्छौँ, उपाधि दिन्छौँ कि तपाईँ दर्तावाला पशु चिकित्सक, you can do the everything for veterinary animal health भन्ने हिसाबमा पशु स्वास्थ्य सम्बन्धी काम गर्न सक्नुहुन्छ भने हामी उहाँहरूलाई प्रमाणित गर्छौँ।
जस्तो अहिलेको यो डिजिटल युगमा चाहिँ परिषदले चाहिँ कसरी चाहिँ आफ्नो काम कर्तव्यहरूलाई चाहिँ डिजिटलाइज गरेर अगाडि बढाइरहेको छ?
एकदमै राम्रै मलाई लाग्छ, खुसी लाग्छ मलाई यो शब्दभन्दा, किनभने नेपालमा एउटा यो ISO standard full digitalization office एउटा सरकारी निकायमा र यो सबैले रिकग्निसन गरेछन्। र यो ISO standard भनेको के हुन्छ भने एउटा हाम्रो एउटा म्यानेजमेन्ट सिस्टम छ जसले हामीले प्रोभाइड गरेछ, लाइसेन्सिङ सर्टिफिकेट दिएको छ। जति पनि हामी गर्छौँ उहाँहरूलाई सर्टिफिकेसन दिन्छौँ, लेगली हिसाबमा हामी दर्ता गर्छौँ, पर्मानेन्ट दर्ता गर्छौँ, त्यसपछि हामीले पेरियोडिक दर्ता गर्छौँ, जति पनि रजिस्ट्रेसन गर्छौँ उहाँहरूलाई र त्यो मात्रै मात्रै मोनिटरिङ इभ्यालुएसन हामीले कलेजहरूलाई गर्छौँ र त्यो बाहेकको नो अब्जेक्सन लेटर दिन्छौँ। सबै काम हामीले त्यही फुल डिजिटाइजेसनको माध्यमबाट, यानि कि हामीले मानव ऊ चाहिँदैन, फिजिकली उपस्थित हुनु पर्दैन, किन वेब बेसिसको वेब आधारमा हामीले सबै उहाँको एप्लिकेसन लिन्छौँ, हामीले सम्बन्धित आफ्नै अफिसरहरूले गर्छन्, त्यसपछि लास्टमा हामी उहाँहरूले बाई मेल उहाँहरूकै जवाब दिन्छौँ। भनेपछि मान्छे खासै हामीसित खासै टेक्निकली कुरा 4-5 जना छन्, 9 जना त स्टाफ छन् टोटली, तर देशभरिको काम हामीले उहाँहरूलाई एकदम स्ट्यान्डर्ड रूपमा हामी गरिरहेका छौँ।
जस्तो यदि काउन्सिलले चाहिँ विभिन्न क्षेत्रमा गैर दर्ता भएका व्यक्ति अथवा फर्महरू पाइएको खण्डमा चाहिँ कसरी चाहिँ कारवाही गर्ने प्रक्रिया अगाडि बढाउँछ?
हामीले गैर यदि दर्ता गरेको छैन भने हामीले प्रिस्क्रिप्सन गर्ने उसलाई राइट छैन। भनेको मतलब हुन त लेगली हिसाबमा प्रिस्क्रिप्सन गर्ने राइट छैन, तर पनि हामीले उहाँहरूलाई यदि कुनै किसिमको उजुरी आयो, हामी माथि उजुरी आउनु पर्यो, उजुरी आइसकेपछि हामीले यी then and there उहाँहरूलाई इन्भेस्टिगेसनमा लग्छौँ, अनुसन्धान गर्छौँ, जुन कि छानबिन गरेर उचित कारवाही जे हुन्छ त्यो अनुसार लेगल अनुसार हामीले गर्छौँ।
जस्तो नेपालमा नयाँ कलेज वा इन्स्टिट्युटहरूलाई स्वीकृत गर्नको लागि चाहिँ कसरी यहाँहरूले काम कारवाही अगाडि बढाउनु भएको छ?
हामीले सबभन्दा पहिले एउटा के छ भने नेपाल पशु चिकित्सा परिषदले पशु चिकित्सा तथा पशुपालन सम्बन्धी हाम्रो न्यूनतम मापदण्ड जुन 2063 छ, त्यो 63ले के भनेको छ भने नियमावली छ, उसले हाम्रो विभिन्न अनुसूचीहरू 2080 बमोजिम हामीले उहाँहरूलाई के के चाहिन्छ, जस्तै पूर्वाधार चाहिन्छ, अब भेटनरी हस्पिटल भयो भने भेटनरी हस्पिटल चाहिन्छन्, ल्याबोरेटरी फेसिलिटी चाहिन्छन्, म्यान पावर चाहिन्छन्, यो र फार्महरू छन्। भनेको मतलब मिनिमम स्ट्यान्डर्ड जुन त्यसमा भित्र पनि धेरै कुरा छन्, उहाँहरूको minimum standard time to time हामीले 3 चोटि हामीले सालमा जान्छौँ अनि मोनिटरिङ गर्न, र त्यो अनुसार जुन मिनिमम स्ट्यान्डर्ड हामी उहाँलाई उपलब्ध गराएछौँ त्यो मिनिमम स्ट्यान्डर्डमा छ कि छैन त्यो आधारमा हामीले उ गरेर स्वतन्त्र समीक्षक पठाउँछौँ। पहिले हामी उहाँहरूले रिपोर्ट दिनुहुन्छ, हामीले यदि केही हामी शङ्का गऱ्यो फेरि हामी जान्छौँ। भएपछि यदि मिनिमम स्ट्यान्डर्ड उसले कम्पाइल गरेको छ भने हामी उहाँले स्वीकृति गर्छौँ।
जस्तो विभिन्न समयमा चाहिँ रजिस्टर अथवा दर्तावाल पशु चिकित्सक भएको खण्डमा पनि विभिन्न क्षेत्रमा उहाँहरूको कार्य सम्पादन जो फिल्डमा कमजोर हुने, कमी हुने जस्तो गुनासो आलोचनालाई चाहिँ यहाँहरूले कसरी सम्बोधन गरिरहनु भएको छ?
हामीले अब सबभन्दा पहिले हाम्रो मेन मोटो के हो भन्दा संस्थागत शिक्षण संस्थाहरूलाई अलि त्यही मिनिमम स्ट्यान्डर्डलाई मेन्टेन गर्नु पर्यो, विद्यार्थी डे वान कम्पिटेन्स निकाल्नु पर्यो, गुणस्तरीय पशु स्वास्थ्य सेवा दिनलाई भेट्ने डक्टर राम्रो हुनु पर्यो र त्यसलाई हामी विभिन्न नियमभित्र हामीले गरेर उहाँहरूले स्ट्यान्डर्ड मेन्टेन गर्नलाई उहाँहरूले पढाइमा राम्रो गर्ने कन्टिन्यू एजुकेसन दिइरहेछौँ हामीले, जब स्किलफुल होस् भन्ने हिसाबले सप्लिमेन्ट्रीको रूपमा पनि हामी गरेका छौँ।
जस्तो विद्यार्थीहरूलाई इन्टर्नसिप र प्र्याक्टिकल सिकाइको लागि चाहिँ परिषदले के कस्तो कार्यहरू अथवा योजनाहरू ल्याएको छ?
हो, हामीले यो उहाँहरूको जुन इन्टर्नसिपमा सबभन्दा पहिले त 9th semester pass गर्नु पर्यो, त्यसपछि 10औं सेमेस्टरमा उहाँहरूको 6 महिनाको लागि, अहिले 6 महिनाको लागि हामीले इन्टर्नसिप उहाँहरूले पाउनुहुन्छ। तर हामीले एप्रुभल दिन्छौँ पहिला, उहाँहरूले हामीले निवेदन दिनुहुन्छ, सबै डकुमेन्ट हामी माग्छौँ। डकुमेन्ट भइसकेपछि पास भइसके प्रोभिजनल भइसकेपछि हामीले उहाँहरूलाई एउटा डकुमेन्टको आधारमा हामीले पत्र दिन्छौँ र सम्बन्धित ठाउँहरूमा जहाँ जस्तै अब रिफरल भेटनरी हस्पिटल छन्, ल्याबहरू छन्, विभिन्न फार्महरू छन्, यो 2 महिना 3 महिना 1 महिनाको इन्टरभलमा उहाँहरूले सम्बन्धित ठाउँमा जान्छन् आफै र त्यसपछि उहाँका सुपरभाइजरहरू हुन्छन्, गाइड गर्छन् र त्यो स्किल लिन्छ इन्टर्नसिप।
जस्तो पशुबाट मानिसमा सर्ने रोगहरूको विषयमा चाहिँ त्यसलाई नियन्त्रण अथवा त्यसको लागि कार्यविधि बनाउने सन्दर्भमा चाहिँ काउन्सिलले चाहिँ के कस्तो कामहरू गरिरहेको छ?
हामीले खास गरी वन हेल्थको अन्तर्गत पर्दछ। खास गरी हामीले यदि अब त्यो किसिमको जोनोटिक डिजिजहरू छन्, जोनोटिक डिजिजबाट यदि हामीले त्यो किसिमको जस्तै जापानिज इन्सेफ्लाइटिस कुराहरू भयो, अब हुन त अब यो जोनोटिक डिजिज भन्दा पनि रेबिज रोगको भयो होइन, यो कुराहरूलाई स्ट्राटेजी हामी बनाउँछौँ कि कसरी कन्ट्रोल गर्ने। नेपाल सरकारलाई यी कुराहरू हामीले परामर्श दिएर यो अनुसार जानुपर्छ है, यो अनुसार हामीले गर्नुपर्छ है भन्ने हिसाबले लिखित रूपमा हामी उहाँलाई दिन्छौँ, त्यो अनुसार उहाँहरूले गर्नुहुन्छ।
जस्तो नेपालमा चाहिँ नियमित पशु खोपको कुरा आउँदाखेरि चाहिँ यो प्रभावकारी रूपमा अगाडि बढिरहेको छ कि के छ, समस्या आइरहेको छ यसमा चाहिँ?
अब हामीले वास्तवमा पूर्ण रूपमा त्यो खोपले जुन प्रोडक्सन त यहाँ छ, सबैको रोगहरूको प्रोडक्सन छन्, त पूर्ण रूपमा यदि त्यो कम्पाइल भएको छैन, त्यसकारण के हुन्छ भने अब पूर्ण रूपमा कम्पाइल गर्नलाई प्राइभेट सेक्टरले पनि केही भ्याक्सिनेसनहरू बाहिर देशहरूबाट स्वीकृति लिएर आएर यहाँ नेपालमा चलेछन्। तर भ्याक्सिनेसन भनेको नेपाल सरकारले पनि धेरै धेरै प्रयास गरेर धेरै राम्रो अहिले स्ट्यान्डर्ड रूपमा छन्, त्यसकारण प्रोडक्सन राम्रै भएको छ। र खास गरी नेपालमा भन्ने हो भने नियन्त्रण गर्नलाई एउटै मात्रै उपाय यही हो, खोप हो। उपचार गरेर साध्य छैन, किनभने अब टेक्निकली कुरा गर्नुहुन्छ भने टेक्निकली 2188 हामी छौँ, अब हाम्रो तल जेटी जेटी सरहरू पनि हुनुहुन्छ, तर पनि के हुन्छ भने अब हाम्रो भौगोलिक अवस्थाले गर्दा सबै ठाउँमा पुग्न गाह्रो छ। त्यसकारण अब एउटा भेट्ने डक्टर अहिले नेपाल सरकारले हामी के सल्लाह दिएछौँ भने एउटा स्थानीय तहमा पशु अस्पताल हुनैपर्छ, एउटा भेट्ने डाक्टर हुनैपर्छ भनेर हामी सल्लाह दिएछौँ, त्यो अनुरूप गरिरहेछ। तथापि हामीले म्यान पावर अलिक कमी नै छन्। जस्तै एक हिसाबले भन्ने हो भने अहिलेको करेन्टको अवस्थामा अहिले जुन चाहिन्छ 4000 चाहिन्छ अहिले करेन्ट अहिले, तर हामीसित त्यति छैन, 2300-2400 छ भनेपछि बाहिर र सबै मिलाएर। तर 5 अहिले जुन हामीले मैले अघि नै भने कि एउटा जनशक्ति परिसेप्सन एउटा हामीले विधि बनाएका छौँ, मस्यौदा बनाएका छौँ, त्यसले के भन्छ भने अब 5 वर्षमा लगभग 5600 भेट्ने डाक्टर चाहियो। तर त्यो बेलासम्म हामीले परिप्रेक्ष्य गर्दाखेरि 4000 हुन्छन्। 10 वर्षमा तपाईँको 6200-6400 हुनु पर्यो, त्यो पनि 6200 हुनसक्छ। मतलब हाम्रो जुन प्रोडक्सन छ नि 200 प्रति वर्ष भेट्ने डाक्टरले यहाँ योग्यता अनुसार दर्ता गराउँछन्, एक्जामिनेसन लिन्छन् र त्यो अनुसार केही जस्तै 53-54% पास हुन्छन्, अरू अरू फेल पनि हुन्छन्। किनभने डे वान कम्पिटिसन अनुसार हामीले कम्पिटिसन आधा घन्टामा हामी रिजल्ट निकाल्छौँ। त्यो एक्जामिनेसन लाइसेन्स त बहुत गुड ब्युटिफुल एउटा भनौँ न NLEB भनेको ब्युटिफुल एउटा सिस्टम छ हामी, जसले गर्दा लोकसेवामा अब त्यो पास हुँदैन भने जान पाउँदैन, त्यति अपर्च्युनिटीहरू छ।
जस्तो यो ग्रामीण क्षेत्रमा चाहिँ पशु चिकित्सकको अभाव अथवा कमी भएको गुनासोलाई चाहिँ यहाँले कसरी सम्बोधन गर्नुभएको छ?
यो एउटा कुरा यो के भन्छ भने नि, स्थानीय तहमा हामीले अहिलेको दरबन्दी अनुसार स्थानीय तहमा सबै स्थानीय तहमा त भएको छैन होइन, त मोस्ट अफ स्थानीय तहमा दरबन्दीहरू अहिले सिर्जना गरेको छ, खास गरी लाइभ स्टकतर्फ र भेटनरीतर्फ डक्टरहरूलाई त्यहाँ गरेको छ। तर के हुन्छ त्यहाँ अलिकता मिलेको छैन। हुन त हामीसित प्रोडक्सन त्यति भएको छैन, मैले अघि नै भनिसकेँ हाम्रो पर्यवेक्षणले म्यान पावरको जनशक्ति पर्यवेक्षणले के हुन्छ भने अझ चाहिन्छ होइन। त्यसकारण हामीले अलि युनिभर्सिटीहरूलाई हामीले थप गरिरहेका छौँ। जस्तै एएफयुले हामी 50वटा थप गऱ्यौँ, बङ्गलादेशबाट आउँछन्, इन्डियाबाट आउँछन्, अन्य कन्ट्रीहरूबाट आउँछन्। भनाइको मतलब के भने बिस्तारै बिस्तारै यो तत्काललाई अलि 5 वर्षसम्म अझ हामी वेट गरौँ। मलाई लाग्छ कि हाम्रो प्रोडक्सनले र यसको एकदमै बढिरहेछ क्या, किनभने यहाँलाई थाहा छ कि भेटनरी डक्टरको स्कोप पनि धेरै राम्रो छ र विभिन्न सेक्टरहरूमा छन्। जस्तै तपाईँ एनजिओ भन्नुहोस्, आइएनजिओ भन्नुहोस्, सरकारी भन्नुहोस्, यो बाइलेटरली हिसाबमा पनि भन्नुहोस्, विदेशमा 30% विदेशमा छ, यहाँ छैन भन्ने हो भने हामीले 2188मा 30% लगभग बाहिर छन्। तर पनि हामी होप गरौँ कि 5 वर्षमा यसलाई हामी सब्सटिट्युट गरेर यसले प्रोडक्सनमा आउँछ कि भन्ने होप गरौँ हामी, पर्यवेक्षणले भन्छ।
जस्तो नेपालमा आउने अथवा भित्रिने जस्तो पशु आहार भयो, पशु खोप, पशु औषधिहरूको कुराको गुणस्तरको कुरा गर्दाखेरि चाहिँ परिषदले के कसरी निगरानी गरिरहेको छ त्यस क्षेत्रमा?
हामीले यसमा खास विभागले हेर्छन्, पशु विभागले विभिन्न किसिमको आयातकर्ताहरूले, सप्लायरहरूले उहाँहरूले आफ्नो स्ट्यान्डर्ड दिनुहुन्छ र त्यहाँबाट सिफारिस लिएर ल्याउने काम गर्छन्। त्यसमा हामी खासै यो स्ट्यान्डर्ड मात्रै हेर्छौँ, तर विभागले अनुमति दिन्छ यसमा।
जस्तो यहाँ परिषदको अहिलेसम्म भएका मुख्य मुख्य उपलब्धिहरूको कुरा गर्दाखेरि चाहिँ के कस्तो उपलब्धिहरू चाहिँ यहाँ भइसकेको छ?
एकदमै राम्रो हो। मलाई लाग्छ कि यो आइएसओ स्ट्यान्डर्डले पनि हामीले यो टोटल म्यानेजमेन्ट सिस्टमले एकदमै राम्रो गरेको छ, किनभने हामीलाई सबै सर्वेक्षण गरेर यो सर्टिफिकेसन दिएको हो। सबभन्दा एक नम्बर म हजुरलाई भन्छु, एक नम्बर के हुन्छ भने यो अर्गनाइजेसनलाई जुन रिफर्म गरेछ, अब रिफर्म कसरी हो भन्दाखेरि अन्य कन्ट्रीहरूबाट पनि हामी कहाँ आउँदाखेरि यस्तो किसिमको डिजिटलाइजेसन सिस्टमले रिफर्म गरेर, भनाइको मतलब के भन्दाखेरि जस्तै अहिले मास्टर प्लान गरेका छौँ, त्यो मास्टर प्लान हामीले प्रत्येक वर्ष हामीले त्यो अनुसार भएको भएन हामी अनुगमन गर्छौँ, हेर्छौँ, स्टडी गर्छौँ। त्यो मात्रै होइन, त्यसपछि हामीले अहिलेको जुन मिनिमम स्ट्यान्डर्डलाई लागू गर्ने एकदमै, जबकि हामीले विभिन्न किसिमको प्रेसर हुन्छन् शिक्षण संस्थाबाट मिनिमम स्ट्यान्डर्ड लागू गर्दाखेरि उनीहरूलाई केही कमजोरी हुन्छन्, तर हामी एकदमै टाइट गरेर एकदमै अगाडि बढेछौँ। उहाँहरूले पनि एकदमै सतर्क हुनुहुन्छ, सुधार हो। त्यसपछि हामीले मिनिमम स्ट्यान्डर्ड लागू गरेर त्यसपछि अर्को हाम्रो राम्रो कन्टिन्यू एजुकेसन र लाई हामी स्ट्यान्डर्ड गर्नलाई हामीले मापदण्ड बनाएका छौँ हाम्रै स्ट्यान्डर्डमा। र अहिले हामीलाई यो कन्टिन्यू एजुकेसन यस्तो किसिमको यो भइसक्यो, जब हामी सुरुवात गर्छौँ सिलेक्सनको प्रक्रियामा उहाँहरूले एकदमै हाइली, जबकि हामी कुनै टिएडिए कुनै सुविधा दिँदैनौँ, तर पनि उहाँहरूले सिलेक्सनमा एउटा 15 जनालाई यदि लिनुपर्छ भने लगभग 125 वटा एप्लिकेन्ट पर्छन्। भनेपछि एकदमै हामीले उहाँहरूलाई कन्टिन्यू एजुकेसनमा जोड दिएको छौँ, किन हामीले स्ट्यान्डर्ड हिसाबमा करिकुलम बनाएको छौँ। त्यति मात्रै होइन, हाम्रोसित अब यो वर्षमा हामी के गर्दैछौँ भने हामीले जिल्लामा एउटा विशेषज्ञ सेवा भनाइको मतलब स्पेसलाइजेसन सर्भिसेस र भेटनरी अस्पताल र क्लिनिकहरूको कसरी हामीले स्ट्यान्डर्ड मापदण्डको त्यो अब बनाउँदैछौँ। हामीले यो मापदण्ड बनाएर लागू गर्ने यो ठुलो चुनौती हो हामीलाई, कि जब हामीले डे वान कम्पिटिसन आधारमा हामीले विद्यार्थी गर्छौँ, उनीहरूले स्ट्यान्डर्ड रूपमा दिनु पर्यो। जस्तै पशु तथा पशुजन्य पदार्थलाई गुणस्तरीय उत्पादन भएपछि हामी स्वस्थ रहन्छौँ, त्यो हिसाबले हामी गरेका छौँ। मलाई लाग्छ कि यो आउने समयमा यो मापदण्ड लागू गर्दा मलाई लाग्छ कि यसले धेरै राम्रो हुन्छ र गुणस्तरीय हुन्छन्, हामी रोगबाट पनि बच्छौँ। अर्को कुरा हामीले अहिलेको विद्वान, अहिलेको राम्रो त्यो पनि एउटा स्ट्राटेजीमा आइसकेको छ, हामीले एडभर्टाइज गरिसकेका छौँ। अहिलेको विद्वान हामी ऐन कानुन र अर्को हामीले विनयावलीहरू, मस्यौदाहरूलाई हामी परिमार्जित गरेर कुनैलाई रिभाइज गर्दैछौँ, कुनैलाई मर्ज गर्दैछौँ र राष्ट्रिय मापदण्डको आधारमा यसलाई अगाडि बढाउँदैछौँ। यो ठुलो चुनौती पनि हो। त्यसकारण हामीले रिफर्म गरेर्दाखेरि पहिलेभन्दा अहिले धेरै राम्रो। अहिले हजुरलाई भन्दाखेरि खुसी लाग्छ कि जो सर्टिफिकेसन कुराहरू धेरै न्यून भइसक्यो, अहिले खासै गुजुरी आएको छैन अहिले, किनभने हामीले सचेत पनि गऱ्यौँ, कारवाही गऱ्यौँ, निलम्बन पार्यौँ धेरै भेटनेरी डाक्टरहरूलाई कि अब कि फेरि हामीले जिरो टोलरेन्समा, कोड अफ कन्डक्टमा जिरो टोलरेन्समा सञ्चालन गरेछौँ। र अहिलेको एउटा राम्रो पक्ष पनि आउँदैछ, पशु विभागले एउटा पशु ढुवानी मापदण्ड अहिले परिमार्जित गरेर मन्त्रालयमा पेश गरेछन् र मलाई लाग्छ भविष्यमा आउने जुन नेपाल पशु चिकित्सा परिषदले डिजिटल सर्टिफिकेसनको रूपमा लागू गर्नेछन् र यसको लागि हामीले सम्बन्धित पशु चिकित्सा दर्तावाला पशु चिकित्सकलाई दिन्छौँ, तपाईँहरूले यो ठाउँमा सर्टिफिकेसन मात्रै, पहिले खाली दिने भन्ने कुरा थियो, त्यो छैन, अब हुँदैन होला, किनभने तिनीहरूले यो जिल्लाबाट मात्रै गर्नुहोस्, फिजिकल प्रेजेन्स गरेर यो स्थानीय मात्रै हामी तोकेर दिने आउँदैछ निकट भविष्यमा। त्यसकारण यसमा धेरै समस्याहरू निराकरण हुँदैछ।
जस्तो पशु सेवा चिकित्सक जुन परिषद छ, यसले चाहिँ अब अहिले विशेष गरी अब यो पशु सेवा भनेको चाहिँ मानिससँग प्रत्यक्ष अब जस्तो दुध, अन्डा, माछा, मासु, अब यसको लागि दक्ष जनशक्ति उत्पादन हुनुपर्छ।
हजुर,
यसलाई चाहिँ कसरी यहाँहरूले चाहिँ अझ दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यमा हुनुहुन्छ यहाँहरू?
हामी अब मलाई लाग्छ कि हाम्रो उद्देश्य पनि मुख्य त्यही हो। हाम्रो पशु चिकित्सा परिषदको पनि प्रभावकारी स्वच्छ उत्पादन गरेर जनताले दिने, सरकारबाट दिने भन्ने उद्देश्य। त्यो अनुरूप मैले अघि नै भनिसकेँ, अनुरोध गरेँ यहाँलाई कि जुन हामी मिनिमम स्ट्यान्डर्डलाई बेस लाइन बाँधेर हामीले यदि कुनै पनि शिक्षण संस्थालाई खारिज गर्नुपर्छ भने हामी खारिज गर्छौँ। त्यसकारण यो वर्षदेखि हामीले स्वतन्त्र समीक्षकलाई पहिले पठाउँछौँ, तपाईँहरू हेर्नुहोस्, तपाईँहरूले हेरेपछि रिपोर्ट दिनुहोस् हामीलाई, त्यसपछि हामीले त्यो आधारमा अगाडि बढ्छौँ। भनाइको मतलब हो, शिक्षण संस्था जहाँ उत्पादन हुन्छ भेट्ने डक्टर, त्यहाँ हरेक कुरा हुनु पर्यो, उसले सिक्न पाउनु पर्यो, उसले त्यो किसिमको प्र्याक्टिकली गर्नु पाउनु पर्यो, त्यो डे वान कम्पिटेन्समा आउने अन्य कुराहरू उसले स्किलफुल हुनु पर्यो हिसाबमा त्यो छ भने। अर्को हाम्रो अहिले यो वर्षमा हाम्रै कार्यालय, हाम्रो परिषदको भित्र 50 लाखको एउटा स्किल एउटा ट्रेनिङ हल बनाउँदैछौँ हामी। उहाँहरूलाई ल्याएर सिपमूलक पनि सिकाउने, लाइसेन्सिङ गर्नुभन्दा अगाडि त्यो कुरा पनि अहिले नयाँ आएको छ। अब हामीले निकट भविष्यमा त्यो पनि सुरुवात गर्छौँ।
जस्तो परिषदको आगामी रणनीति अथवा योजनाहरू के के रहेका छन्?
हाम्रो एक नम्बर त मैले अघि नै भनिसकेँ हुन त, एक नम्बरमा हामीले जति गुणस्तरीय सेवा उत्पादन गर्नलाई हामीले स्थानीय स्तरमा जुन सबभन्दा पहिले विशेषज्ञ सेवा दिनलाई त्यो गर्नु पर्यो। अर्को मापदण्ड अघि नै भनिसकेँ मैले, अस्पतालको, प्रयोगशालाको र क्लिनिकहरूको मापदण्डलाई व्यवस्थित पार्ने, जसले गाइडलाइन गर्छ कि सेवा यस्तो हुनुपर्छ है भन्ने हिसाबमा। अर्को राष्ट्रिय मापदण्ड हामी तयार गर्दैछौँ, यो खास गरी पशु स्वास्थ्य सम्बन्धी राष्ट्रिय मापदण्ड गरेर त्यसपछि मात्रै एप्लाई हुन्छ भन्ने हिसाबमा अहिले पाइपलाइनमा आइसकेछ। हामी यसमा एक्सर्साइज गरिरहेछौँ र योभन्दा पछि पनि हामीले के भने गुरु योजनालाई तथापका साथ जुन जसले जे भनेका छन् हामी धेरै यो गुरु योजना अहिले 80 देखि 95 सालसम्मको लागि बनाएको छौँ, त्यसलाई एकदमै राम्रो छ। र यसले के दिन्छ भने यदि हामीले त्यो गुरु योजनालाई निरन्तर रूपमा, किनभने सरकारको बजेट पनि छ, हामीसित पनि बजेट छ, त्यसलाई निरन्तर रूपमा अगाडि बढाएर मलाई लाग्छ गुणस्तर अवश्य पनि एकदमै नीति लिएछौँ। यो नीति अनुसार मलाई लाग्छ कि राम्रो हुन्छन् र कन्टिन्यू एजुकेसनलाई फोकस गरेका छौँ, जसकी मापदण्ड नै बनाएका छौँ, कोर्स कोलम बनाएका छौँ, त्यो आधारमा गर्छौँ।
हामी कार्यक्रमको अन्त्यमा भन्छौँ। अन्त्यमा सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी, दर्शक एवं सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ यहाँले?
खास गरी म सबैलाई नमस्कार नै गर्न चाहन्छु, यहाँलाई पनि अब धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीलाई दुई शब्द र यो लगभग अब 20-25 मिनटको कुराकानीले यसबाट धेरै हाम्रो सुन्ने हाम्रो सरहरू, सुन्ने हाम्रो उपभोक्ताज्यूहरूले यसबाट आउने जुन नेपाल पशु चिकित्सा परिषदले गरेका कामहरूबाट र आफू छेउछाउमा रहेका कुनै किसिमको गुनासाहरू छन् भने हामीलाई अवश्य पनि जानकारी दिएर अवश्य पनि केही थाहा भयो होला र यसबाट हामीले के हुन्छ भने हामीले पनि उहाँलाई सचेत गर्छौँ र गुणस्तरीय पशु स्वास्थ्य सेवा जाओस् र जहाँबाट वस्तुहरूबाट जुन वस्तुबाट पशुजन्य पदार्थबाट गुणस्तरीय सेवा भएन भने, प्रोडक्सन भएन भने, उत्पादन भयो भने हामी रोगीको पात्र हुन्छौँ। त्यो नहोस् भन्ने हिसाबमा सुनिदिनु भएकोमा सबैलाई यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको व्यस्तताको बावजुद पनि समय र संवाद दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको सबै परिवार, सम्पूर्ण परिवारलाई, हाम्रो टुडे टिभीको सम्पूर्ण परिवारलाई म एउटा नेपाल पशु चिकित्सा परिषदको तर्फबाट, व्यक्तिगत म आफ्नो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस् त दर्शकवृन्द, कार्यक्रम टुडे विशेषको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।